सभापति, नगर प्रमुखज्यू, उपमेयर तथा मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथि तथा अतिथिज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक, आदरणीय शिक्षकज्यूहरू र मेरा साथीहरू, आज यस मञ्चमा यस नीलकण्ठ नगरपालिकाले आयोजना गरेको सम्मान कार्यक्रममा सम्मानित हुँदै उत्कृष्ट विद्यार्थी मध्येको एकको रूपमा उभिन पाउँदा निकै गौरवान्वित महसुस गरेकी छु र यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा नीलकण्ठ नगरपालिकालाई निकै आभार व्यक्त गर्न चाहन्छु। एउटा भनाइ छ नि, when there is a will there is a way, जहाँ इच्छा त्यहाँ उपाय। जब तपाईँसँग कुनै पनि कुरा गर्ने इच्छा हुन्छ भने तपाईँले त्यसलाई हर रात अहोरात्र खटेर त्यो इच्छा प्राप्त गर्न सक्ने क्षमता बनाउनु भयो भने तपाईँले पक्कै पनि आफ्नो जीवनमा केही गर्छु भन्ने, केही गरेर देखाउन सक्नुहुन्छ। त्यस्तै गरी मैले पनि मेरो जीवनमा पनि धेरै लक्ष्यहरू थिए र त्यो मध्ये एसइई परीक्षामा 4 जिपिए ल्याउने पनि एकदमै महत्त्वपूर्ण लक्ष्य थियो, जुन मेरो नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालयका अहोरात्र मलाई खटेर मलाई सधैँ सहयोग गर्नुहुने आदरणीय शिक्षकहरू र मेरो घर, मेरो परिवारको सदस्यहरू, मेरा बाबा आमाले मलाई निकै सहयोग गरेर आज यस मञ्चमा सम्मानित हुनका लागि उभिन पाउँदा निकै गौरव महसुस गरिरहेकी छु। यदि तपाईँले आफ्नो इच्छालाई अगाडि लिएर बढ्नुहुन्छ भने तपाईँ पक्कै पनि आफ्नो जीवनमा केही सफलता हासिल गर्न सक्नुहुन्छ। आफूलाई कसरी अगाडि बढाउने, कसरी पढ्ने टेक्निक के हो भनेर भन्नुपर्दाखेरिमा हामीले जुन पनि कुराहरू पढ्छौँ त्यसलाई हामीले आफ्नो जीवनमा कुन कुरामा हामीले लागू गर्दैछौँ, हामीले त्यसलाई एक्सपेरिमेन्टल वेमा पढेर देखाउनुपर्छ। घोकेर मात्र अबको 21औँ शताब्दीमा केही हुनेवाला छैन। तपाईँले अहिले पढेर मार्कसिटमा 4 जिपिए ल्याए तापनि आफ्नो जीवनमा व्यवहारिक रूपमा त्यसलाई उतार्न सक्नु भएन भने हाम्रो मार्कसिटको कुनै पनि महत्त्व छैन र त्यसको भ्यालु पनि छैन। आफूले मार्कसिटमा ल्याएर त्यसलाई व्यवहारिक रूपमा देखाएर अनि आफ्नो देशको एक कर्मठ युवा बनेर आफ्नो देशलाई अगाडि बढाउनका लागि मैले के कस्तो कार्यहरू गर्न सक्छु, मैले आफ्नो देशलाई के गरेर देखाउन सक्छु, मैले आफ्नो देशलाई अझ योभन्दा बढी विकास र उन्नतिको मार्गमा कसरी लान सक्छु भन्ने सोच लिएर अगाडि बढ्यो भने पक्कै पनि हामीले आफ्नो जीवनमा केही गरेको भन्ने महसुस गर्न सक्छौँ र पक्कै अनि त्यसपछि मात्र हामी सफल व्यक्ति भनेर आफूले आफूलाई गौरवान्वित महसुस गर्नुपर्छ। अहिले यो जीवनको पहिलो खुड्किलामा सफल हुन पाएकोमा निकै गौरवान्वित महसुस गरिरहेकी छु र यस कार्यक्रमले मलाई मात्र नभएर अब आउने भाइ बहिनीहरूलाई समेत प्रेरणा दिने र आफ्नो शैक्षिक यात्रालाई उज्यालो बनाउने प्रेरणा प्रदान गर्नुभएकोमा नीलकण्ठ नगरपालिकालाई निकै धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।